आज म धरान बजारदेखि मेला लाग्ने ठाउँसम्म जाँदैछु र के के बेच्न ल्याएको छ र के के पाइन्छ।
रहेनछ आज र चढ्नुहोस् न। आन्टी यो कसरी हो? 50 रुपियाँ हो। नानी यो होइन, यो हो, यो दिनु न एउटा, लिनु ल। यहाँ सानो सानो बच्चाहरू यस्तै हुन्छ। ल लिनुहोस्, ब्यालेन्स पैसा सन्चुन त छैन मसँग। हजुर खोलिदिनु। अब कुन खाने त? दुइटामा यो र यसमा कुन खाने अनि? यो कसरी खान्छौ त अनि? अर्को चाहिँ कहाँ राख्छौ? यतै राख्छु।
त्यहाँबाट आएर म अर्को मेला जान्छु त के पहाडको मेला।
खोल्नै सकिएन यार,
जाँदिनँ ठाउँमा कट्न बेलामा म जाँदिनँ नि त। अब कसको तिम्रो जति मजा आउँछ कसको कसैको दिन आउँदैन। छैन, सकियो ल।
खोल्नु जानिएन नि। खोलिदिनु त दिदी। मेरो हात अलिक टाइट भयो कि यहाँ त्यही भएर। ल त्यही मात्र लिने हो? अँ खै म समातिदिन्छु प्लास्टिक। हेलो। ल यो प्लास्टिक डस्टबिनभित्र लाउनुहुन्छ कि फेरि युजमा आउँछ भने राख्नुहोस्। यहाँ सुन हेर्नुहोस् न, सुन। ल ल सुन लाउने हो। अरे तिल्लरी सुन, सुन जस्तै हुन्छ साउदी यो त, हराए पनि डर नहुने खालको यो।
हजुर हजुर,
ए पञ्चधातुबाट बनिएको। ए राम्रो राम्रो रहेछ। कसरी औँठी चाहिँ?
औँठी 100 रुपियाँ, 200को, 300को हेरे हेरेर।
100 रुपियाँ गोटा, 200-300को होइन?
शिलाजित।
त्यो भित्र त हात खानै ठाउँ छ त्यसो त।
खाँदैन हौ। औँठी चाहिँ।
सुन लाउने नानी? नलाउने रे सुन ल मेरो नानी। ल जाउँ आउनु। साँच्चै सेम सुन जस्तै छ यार। चढौँ हामी बसमा, ट्याक्सीहरूमा? होस् होस्। अरे नानीले चढ्दैन रे। अनि 20-25 30-35 लाख पर्छ होइन? हामी अब बजारको नयाँ ठाउँमा प्रवेश गर्छौँ। हाम्रो साउजी पनि आउनुभएछ नि। साउजी ठिक छ? ल भरे आउँछु म। यता आउने, यता यता लडिन्छ, बुलुङ हुन्छ। ल ढुङ्गामा बुलुङ हुन्छ है। बाटो बाटोमा पसल है पुष्य मेलाको लागि। के नानी ऊ पर पारी ग्याम हेर्नु जाउँ भनेको? ए ल ज्ञानी कहिले आयो तिमी त? कहाँ धरान कि कहाँ छ आउनु सुने?
अस्ति आएको।
कहाँ बसेको छौ धरान?
धरान छ्यावाकोमै।
तल देउराली? ए ल त घरमै छौ होला नि। ल गेम खेल्दैछ पारिपट्टि, देख्न सक्नुहुन्छ तपाईँहरूले भलिबल गेम। अब बजारभित्र प्रवेश गर्छौँ हामी। भलिबल गेम एकदम चलिरहेछ है। यहाँ चाहिँ भलिबल गेम खेल्ने ठाउँमा जानको लागि चाहिँ यहाँदेखि पुल लगाइदिएको छ, बाँसको पुल होइन। चटपटे अनेक कुराहरू बनाएको छ। र मेरो आज चाहिँ मेरो सानो सहयोगी हाम्रो बहिनी हुनुहुन्छ, उहाँ चाहिँ मसँगै हिँड्दै छ है। हाम्रो बुनु के छ यहाँ चाहिँ, के को लागि छ? अरे सरी सरी नानी, यहाँ चाहिँ के को लागि? ए नानी लडिन्छ, कति साह्रो कुदेको तिमी? गुटुटु कुद्छ नि त। ल आउने। यहाँ चाहिँ जेरीहरू है, अनि लड्डु इत्यादि कुराहरू रहेछ यहाँ चाहिँ, खानेकुराहरू। ठिक छौँ नि साउजी होइन? ठिक छौँ नि हामी? ठिक छ अरे। ल गाडीले हान्छ होला हौ। पान पसल, पान पसल यहाँ चाहिँ पान बनाएर खाने ठाउँ रहेछ। मिठा पान बन्छ? ल बनाइदिनुहोस् न मिठा पान।
कति रुपियाँ हो एउटा?
50।
50। ठिक छ। हरेक कुराहरूको व्यापार गर्दा हुने ठाउँ। उहाँ चाहिँ पान बनाउँदै हुनुहुन्छ धमाधम। मिठा पान है आन्टी? ल, मिठा पान बनाउँदै हुनुहुन्छ मेरो लागि। पानको पसल है यो चाहिँ। अहिले तयार हुँदैछ पान।
सुपारी खाने?
सुपारी खाउँ न, सुपारी बिना काम पान त मिठो लाग्दैन होला नि त, होइन? अब बोल्नुपर्छ फेरि, पान लाएर बोल्न सकिन्छ आन्टी? यत्रो ठुलो मुख खोलिन्छ होला नि एकतिर। यसरी लाउनु पर्ने हो। मिठो छ।
खाएर हेर्नु, मिठो छैन? छैन मिठो।
50 रुपियाँ हो। ल, धन्यवाद आन्टी। पान खाँदै हामी कान्छी के खाने? यत्रो ठुलो कहीँ आइसक्छ यो। हामी अहिले अब पान खाँदै मेन मेला लाग्ने ठाउँतिर जाँदैछौँ। को हो? को हो नानी? ए, स्कुल जाने बाटो हो। ल, यहाँ लक्की सेभेन चौधी, लक्की सेभेन।
भने
हान्नु। कति रुपियाँ तिर्नु पर्यो? एकपटक हानेको 50। एकपटक हानेको चाहिँ 50 अरे क्या लक्की सेभेन। म त रमाइलो लागि खेल्ने हो।
50
सबभन्दा कम चाहिँ 50 हो।
सबभन्दा कम।
कसो गर्दा पर्छ त नि?
तपाईँले कहाँ राख्नुभएको त्यो? जस्तो योमा राख्नुभएको छ नि, यो जोडेर ल्याउनु पर्यो। यहाँ राखेको छ भने यति भरिको जोडेर ल्याउनु पर्यो दुईटाले।
दुईटाले मानौँ एक हान्यो अनि त्यहाँदेखि तिन हान्यो नि पर्यो यहाँ।
होइन, एक यहाँ जस्तो 5 हानेर 1 हान्नु पर्यो, 3 हानेर 4 हान्नु, 7 पर्यो, 7 यहाँ आयो। जस्तो 2देखि लिएर 6सम्म लाग्छ क्या, यहाँदेखि लिएर 12सम्म
ल हान्छु ल म एकचोटि।
जोडेर त्यति पुर्याउनु।
ल 50को दुईटा मात्र हो, एकपटक मात्र ल।
दुईटा
कुन हान्नु त? एकपटक सानो ठुलै दाममा हान्नु पर्यो।
कति हो? 50।
50 रुपियाँ अरे। एकछिन म पहिला खेल्छु नि हान्नु ल।
हुन्छ हजुर, हान्नु न।
हान्ने ठाउँ यस्तो छ है। कति पर्यो?
1 गयो।
फिर्ता भयो? कन्फर्म हो? ए
6 6 न 6 6 4 1 4 गयो।
त्यो झरेन। चार हान्दा पनि 5 पर्यो?
5
परेन नि?
हान्नु पर्यो नि, हान्नु पर्यो नि त, जोडेर ल्याउनु पर्यो।
ए
6 2 रुपियाँ
3 पर्यो? ओहो पैसा पर्यो।
भयो नि त।
ल अर्को पनि फेरि यहीँ हो, 50 मात्र ल, बढी हान्दिनँ म।
कहाँ कहाँ कहाँ?
म चाहिँ 50 मात्र खेल्दै थिएँ। कति हो?
5
5। कति हो? 5 पर्यो फेरि। ल यति नै खेल्छु है,
छैन।
50 मात्र हो।
3
3 अब चाहिँ गयो होला नि।
अब 4 हान्नु पर्यो। 4 होइन, 6 5 3 3।
ल ठिक छ, धन्यवाद। केही छैन, परेन गयो। लक्की सेभेन पनि हानियो। अब म मुखमा मिठा पान खाएको बोल्नै अप्ठ्यारो भइरहेछ क्या। लकी सेभेन हान्यो होइन, यता पनि रहेछ पान। सर तल्लो साइड जान्छौँ पहिला हामी, त्यसपछि मात्र भित्र साइडमा जाने हो है। ढाइस आन्टी सन्चै हुनुहुन्छ? तपाईँ त भाइरल हुनुभयो नि, हिजो भाइरल हुनुभयो नि तपाईँ त। हो, हाम्रो आन्टीको हिजो भिडियो देख्नुभयो, उहीँ हो क्या हाम्रो आन्टी। यहाँ चाहिँ के बेच्नु ठाउँ हो? चिया पानी है, कफी। कफी चिया बेच्ने ठाउँ यहाँ। अब सबै त्यो चाख्दै हिँड्नु भन्दा मुखमा नअट्ने भयो, भरे भोलि खाउँ है। ल के लक्की सेभेन, यसको नाम लक्की सेभेन हो बुनु? सानो नानीलाई पनि थाहा रहेछ। ठिक छ, हाम्रो साउजीलाई अन्डा चप बनाउँदै हुनुहुन्छ। कहिले आउनुभयो साउजी तपाईँ बजारबाट? कति कहिले आउनुभयो बजारबाट?
आएको त्यो 29 गते।
29 गते आउनुभएको? ल ठिक छ, बेच्दै गर्नुहोस् ल, भयो भेटौँ। ताप्लेजुङ बजारबाट चाहिँ उहाँ अन्डा चप आलु चपहरू बेच्न आउनुभएको छ क्या।
650 हालेको, तारको 200।
ल ल
हामी यहीँ नै खेलाउँछ, यहीँ खेलाउन नि हुँदैन।
यता फेरि बाटो राख्नु पर्यो,
फेरि उठेलवालाले नै
यता एक्सेस पनि राख्नु पर्यो।
तपाईँको यो चाहिँ कतिजना हुनुहुन्छ टिम?
मेरो त 27 जना छ
टिम। आमा ढाइस। पुसे मेलाको रमाइलो चाहिँ यस्तै यस्तै छ है, ड्यामहरू छ, हरेक कुराहरू होइन। यहाँ चाहिँ मालाहरू अनि ह्याबिङहरू रहेछ, केस यसो च्याप्ने। मनकुमार ठिक छ। होइन, यो हाम्रो त्यहीँको पेम्बा सरको। यताबाट छिरौँ नानी, यता आउनु बुनु। मसँग एकजना बुनु छ, हराएको हराइ गर्छ क्या। 1 गतेदेखि स्टार्टिङ मेला हो र भए पनि मान्छे चाहिँ निकै नै छ है आज, एकदम धेरै छ है। अब होटल भर्खर स्टार्ट हुँदैछ यहाँ भित्र होइन। मिठा पान खाँदै खाँदै बजार घुम्न आएको रमाइलो छ है, एकदम राम्रो छ। यताबाट जाउँ नानु। लड्न नि खुट्टा लाग्छ सरी, ल खुट्टा लाग्यो नि। होटलहरू भर्खर नयाँ बन्दैछ, कतिपय चाहिँ बनिसकेको छ होइन। निकै प्याकै छ होटलहरू होइन, तल्लो छेउ माथिल्लो छेउ साइड साइडमा। के खोलिदिनु कि के यो बोकिदिनु भनेको? ए फाल्दिनँ अब नानी, नखानु धेरै यस्तो है, फाल्दिनँ। खाने नजाउँ नानीको यो पनि बोकिदिनु पर्ने भएर। ए भाइ त कति मिठो हाँसेको भाइ। ल आउनु। लक्की सेभेन खेल्ने ठाउँ चाहिँ अल्लो छेउमा लक्की सेभेन खेल्दैछ।
यहाँनिर के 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 सामान
ल आउने एकदम बिजी। पिङ पनि बनाउँदैछ। मान्छे चढेर घुमाउने हो क्या यो पिङ त? हो यसो मान्छे चढेर चुइँ चुइँ घुमाउने काम गर्दैछ यो पिङ।
म तपाईँहरूलाई पिङ देखाउँछु है, सानो स्मल पिङ रहेछ। ल एकदम सानो खालको पिङ रहेछ होइन, यो चाहिँ मान्छेले घुमाउनु पर्ने पिङ रहेछ। मान्छे अब हामी माथिल्लो साइडबाट छिर्छौँ, दोकान अगाडिदेखि सुइँ सुइँ है। आउने बुनु, यो म बोकिदिनु पर्ने हो, हो बोक्नु पर्ने। फालिदिउँ है यो पकनलाई, फालिदिउँ ल पकन। हेलो, के छ, सन्चै छौ?
के छ अनि? ठिकै छ।
ठिक छ, भ्लग बनाउँदैछु।
के गर्दै हो अनि?
खोइ आफ्नो पसल खोइ?
पुसे मेलाको आफ्नो पसल हो पर।
कुन पिङ आफ्नो हो?
साथीहरूको।
कतिजना छ टिम?
6-7 जना छ।
7 जनाको टिम छ।
अँ।
अरे ल पैसा भरे बेलुका चाहिँ है रेला हुनुपर्छ है। पिङ आफ्नै साथीहरूले ल्याएको रहेछ, रमाइलो रहेछ है। मान्छे खासै छैन, गेम खेल्नेतिर गएको छ। आजको बजारमा मान्छे खासै खासै चाहिँ छैन, गेम खेल्नेतिर गएको रहेछ अहिले। भोलिदेखि चाहिँ ओभर धेरै मान्छे आउँछ होला। गेम होइन, त्यसपछि तल्लो साइडमा बिचमा चाहिँ यहाँ चाहिँ आलु चपहरू बनाउने, सिङ्गडा यस्तै यस्तै कुराहरू बनाउने ठाउँ रहेछ। माथिल्लो साइड चाहिँ लकी सिकल डाइसहरू रहेछ टन्नै। लडिन्छ है नानी भुइँमा हेर्ने ल। त्यो ढाइसकै पसल मात्रै छ यता साइडमा चाहिँ। बिचमा चाहिँ कपडा पसल, यता आउनु नानी, कपडा पसल होइन, एकदम राम्रो रहेछ कपडा पसलहरू। निस्किने उता, उता जाने, उता पल्लोपट्टि निस्किने है। यहाँ चाहिँ कपडा पसलहरू टट्ट होइन। त्यसपछि सिङ्गडा, आलु चप, सिङ्गडा, अन्डाहरू पाउँदछ यहाँ चाहिँ होइन आन्टी? आलु चप, अन्डा, सिङ्गडाहरू पाउँदछ होइन? कुकुर कहाँदेखि आएको बिचरा? पुसे मेला घुम्न आएछ ऊ पनि। यहाँ चाहिँ सिङ्गापटरको सामानहरू पाउँदो रहेछ छोरी मान्छेको लागि है। आलु चपहरू ओभर बिक्री हुँदैछ। माथि चाहिँ भित्तामा भर्खर नयाँ बनाउँदैछ राइस। मैले जान्ने गेम भनेको लकी सेभेन मात्र हो, त्योभन्दा चाहिँ देखिन जानिनँ है। हामी अहिले पारी जानको लागि चट्ट यस्तो बाँसले पुरै पुल बनाएको ठाउँबाट तरेर जाँदैछौँ। अब हामी भलिबल गेम खेल्ने ठाउँमा जाँदैछौँ है, सानो नानीसँग जाँदैछु। मेलामा गेम खेल्दैछ है भलिबल। बाहिर गयो बल, आमा भित्र लियो यार। उहाँहरू सब हिँड्न थाले गेम सिधेर अब पारी मेलामा जानको लागि। आच्ची नानी के हो यो? यहाँ त सबजना गेम सिद्धेर चाहिँ फर्किसक्यो। अब
आजको भ्लग भिडियो यति नै हो। भोलि अर्को भिडियो आउँदैछ। आज त्यति साह्रो मान्छे देखिएन, भोलि आउने मान्छेको भिडभाडको भिडियो तपाईँहरूले हेर्न नै बाँकी छ, देखाउने छु। Thank you so much भिडियो support गर्नुभएकोमा।